दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, कम्बोडिया काण्डबारे निकै ठुलो खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको छानबिन होस् भन्दै दुर्गा प्रसाईले आखिर जेलबाटै के के खुलासा गरे त यसबारे महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। बीआरआईमा हैला खैला मचिएपछि केपी शर्मा ओली अप्ठ्यारो र नेपाली काङ्ग्रेसले नेकपा एमाले माथि दबाब बढाएको छ कि सरकार ढल्दैछ त यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यसैबीच दर्शक महानुभावहरू, बिचौलिया तथा मानव तस्कर पूर्व मन्त्रीलाई आखिर किन उन्मुक्ति दियो त नेकपा एमालेका नेतालाई, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। रवि लामिछानेलाई आज काठमाडौँ ल्याइँदैछ। रवि लामिछानेले के गुनासो गरे त यसबारे पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच सिंहदरबारमा बीआरआईको बहसमा रस्साकसी भएको छ। दर्शक पनि यसैबीच सुनको भाउ किन वात्तै घट्यो यसबारे सबै जानकारी लिएर उपस्थित भएका छौँ। यसैबीच स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई सघाउन काठमाडौँको किर्तिपुर नगरपालिकामा हर्क साम्पाङ किन आए यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। धितोपत्र बोर्डका अध्यक्ष बिचौलियाले नियुक्ति गरेको भन्दै ठुलो खुलासा भएको छ, यसबारे पनि सम्पूर्ण जानकारी छ। रवि लामिछानेले हिरासतबाटै मेरा विरुद्ध सिङ्गो राज्य र मिडियाले भरमपूर्ण समाचार छापे भन्दै के के भने यसबारे पनि सम्पूर्ण जानकारी छ। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईले अन्ततः जेलबाटै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन गर्नुपर्ने माग राखेका छन्। कम्बोडियाको टेलिकममा सत्य तरिकाले उनले लगानी लगाएको भनेर उनले जेलको हिरासतबाटै खुलासा गरेका छन्। यद्यपि दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन गर्ने आँट भने कसले गर्ला अथवा दर्शक महानुभावहरू आरोप लागेकै भरमा उनलाई थुनामा किन राखियो त भनेर उनका समर्थकहरूले आवाज पनि उठाउने गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज काठमाडौँ ल्याउने भइएको छ। सहकारी ठगी प्रकरण तथा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको कसुरमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज काठमाडौँ ल्याउने भइएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीसँग सम्बन्धित रहेर थप बयानका लागि रवि लामिछानेलाई पोखराबाट आज काठमाडौँ ल्याउन लागि हो। लामिछानेको पोखराको सूर्यदर्शन सहकारीसँग सम्बन्धित बयान सकिएको प्रहरीले जानकारी दिएको छ। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनको आरोपमा अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतले मङ्सिर 2 गते रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। स्वर्णलक्ष्मी सहकारी बचत अपचलनको आरोपमा गोर्खा मिडियाका पूर्व सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पनि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। जोशीको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बयान लिएको छ। दर्शक महानुभावहरू, सिङ्गो राज्य सिङ्गो मिडिया आफू विरुद्ध लागेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिरासतबाटै गुनासो पोखेका छन्। रविले हिरासतबाटै मेरा विरुद्ध सिङ्गो राज्य र मिडियाले भरमपूर्ण समाचारहरू छर्दै गरेको उनले आरोप लगाएका हुन्। दर्शक पनि यसैबीच यता यति बेला उपनिर्वाचन फेरि रस्साकसी देखिने भएको छ। स्वतन्त्र उम्मेद्वार पुराना दलहरूमाथि हाबी हुने भएको देखिएको छ। यसैबीच स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई सघाउन हर्क साम्पाङ किर्तिपुर आएका छन् र घर दैलो कार्यक्रम गरिरहेका छन्। धरानका मेयर हर्क साम्पाङ किर्तिपुर प्रमुख पदका उम्मेद्वार राजमान मानवलाई सघाउन घर दैलो कार्यक्रममा सामेल भएका छन्। सोमबार मेयर हर्क साम्पाङ किर्तिपुरमा पुगेर स्वतन्त्र उम्मेद्वार मानवसँगै घर दैलो गरेका हुन्। घर दैलोको क्रममा उनले राजमान मानव किर्तिपुरको विकासको लागि काम गर्ने खालको मान्छे लागेकाले सघाउनको लागि आफू आएको बताएका छन्। उनले भने, उहाँ राम्रो मान्छे हो, चुनावमा राम्रो मान्छेलाई भोट गरौँ भन्ने हो, म उहाँलाई सघाउन आएको हुँ। राम्रो काममा साधारण म जस्तै मान्छे हो, उहाँ काम गर्ने खालको मान्छे भएको हर्क साम्पाङले बताएका छन्। दर्शक पनि यता भने मानव तस्करीमा मुछिएका कोशी प्रदेशका पूर्व मन्त्री अधिकारीलाई उन्मुक्ति दिएको छ। अधिकारी सहित 12 जना विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरीको रायमा सत्ताको कैँचीमा पीडित सहित 11 जना विरुद्ध मात्रै मुद्दा चलाइएको छ।
दर्शकबिन, पूर्व मन्त्री अधिकारीले अनुसन्धानमा सघाएको विषयलाई आधार बनाएर सरकारी वकिल कार्यालयद्वारा मुद्दा नचलाउने निर्णय गरिएको छ। जापानमा मानव तस्करी तथा सरकारी कागजात कृत्य अभियोगमा पक्राउ परेका कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले शक्तिको आडमा उन्मुक्ति पाएका छन्। सत्तारूढ दल नेकपा एमालेका प्रदेश सांसद अधिकारीलाई प्रमाण नपुगेको भन्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उन्मुक्ति दिँदा लाखौं पैसा असुलेर उनीसँगै जापान पठाइएका पीडित सहित 11 जना विरुद्ध भने मुद्दा चलाइएको छ। प्रारम्भिक अनुसन्धानमै मानव तस्करीमा अधिकारीको भूमिका देखिएपछि गत 25 कार्तिकमा विराटनगर स्थित घरबाटै उनलाई प्रहरीले पक्राउ गरेको थियो। 3 साता लामो अनुसन्धानपछि प्रहरीले उनीसहित 12 जना विरुद्ध नै मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन दिएको थियो। तर सरकारी वकिल कार्यालयले अधिकारीले अनुसन्धानमा सघाएको जस्ता विषयलाई आधार बनाएर मुद्दा नचलाउने निर्णय गरेको हो। दर्शक महानुभावहरू, सत्तामा देशमा लुटपाट गर्ने, भ्रष्टाचार गर्ने, तस्करीहरूलाई समेत बचाउने लगायतका गम्भीर आरोप लागिरहेको बेलामा फेरि उनलाई उन्मुक्ति दिएको छ। दर्शकबिन, यसैबीच यता हिजो फेरि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भएको छ। फेरि त्यसमा पनि विवाद चुलिएको छ। धितोपत्र बोर्डको अध्यक्ष बिचौलियाले नियुक्ति गरे र ओलीजी र हामी बीच यही विषयमा कुरा मिलेको थिएन भन्दै वर्षमान पुन अनन्तले खुलासा गरेका छन्। नेपाल धितोपत्र बोर्डको अध्यक्ष सन्तोष नारायण श्रेष्ठ नियुक्त भएपछि माओवादी केन्द्रका उपमहासचिव एवं अर्थमन्त्री वर्षमान पुन अनन्तले सरकार स्वार्थ समूहले चलाएको छ भन्ने पुष्टि भएको बताएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अघिल्लो सरकारमा अर्थमन्त्री रहेका पुनले धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा आफूले बिचौलियाले भनेको नमानेपछि सरकार ढलेको आरोप लगाउँदै आएका छन्। सरकारले हिजै बोर्डको अध्यक्षमा श्रेष्ठलाई नियुक्त गरेपछि यो नियुक्ति सरकार ढाल्ने स्वार्थ समूहले नै गरेको वर्षमान पुन अनन्तको आरोप छ। एमालेको समर्थनमा अघिल्लो सरकार चलाएको माओवादीले नेकपा एमाले अध्यक्ष ओलीसँग धितोपत्र बोर्डकै अध्यक्ष नियुक्तिका विषयमा कुरा नमिलेको र आफूहरूको सरकार ढल्नुको अनेक कारणमध्ये यो पनि रहेको दाबी गर्दै आएको छ। दर्शकबिन, यसैबीच यता अहिले सरकार जनताको सरकार हो, मेरो कोही छैन भन्नेका निमित्त राज्य छ भन्दै प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार जनताको सरकार भएको दावी गरेका छन्। सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा शुभकामना दिँदै नेकपा एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले मेरो सहारा कोही पनि छैन भन्नका निमित्त राज्य र सरकार रहेको बताएका छन्। सरकार सामाजिक सुरक्षाको बृहत र परिपूर्ण अवधारणालाई अगाडि बढाउन व्यवस्थित ढङ्गले सञ्चालन गर्न र त्यसलाई पूर्णता दिन प्रतिबद्ध छ। अब कसैले अनाथ भए भन्नु पर्दैन। अनाथ हुन दुःखको कुरा हो, तर अब अनाथ भएर मैले अभिभावक त पाइन भन्ने स्थिति हुने छैन। ओलीले भने, मेरो रेखदेख गर्ने कोही छैन भन्ने अवस्था कसैको हुने छैन। मेरो सहारा कोही छैन भन्ने अवस्था पनि हुने छैन। त्यसका निमित्त राज्य र सरकार छ, प्रधानमन्त्री ओलीको शुभकामना सन्देशमा भनिएको छ। दर्शकबिन, यसैबीच यता यति बेला नेकपा एमाले भर्सेस बालेन्द्र शाह देखिएको छ। जरिवाना विवादमा नेकपा एमाले तिर्न अटेरी गरे कानुन बमोजिम अगाडि बढ्ने काठमाडौँका मेयर बालेन्द्र शाहले तयारी गरेका छन्। यदि उहाँहरूले जरिवाना तिर्न अटेर गरे सरकारको असुल उप भन्ने कानुन हुन्छ, त्यही अनुसार कारबाही अगाडि बढाउने बालेन्द्रले चेतावनी दिएका छन्। सत्तारूढ दल नेकपा एमालेको दरबार मार्गमा भएको जनसभा सभामा फोहोरको विषयलाई लिएर काठमाडौँ महानगरपालिका र नेकपा एमाले बीच टकरावको स्थिति पैदा भएको छ। नेकपा एमाले यही मङ्सिर 7 गते दरबार मार्गमा जनजागरण सभा गरेको थियो। भद्रकालीबाट निकालिएको र्याली दरबार मार्गमा पुगेको जागरण सभामा परिणत भएको थियो। जागरण सभा सकिए लगत्तै सभामा आएकाहरूबाट महानगर क्षेत्रमा फोहोर मैला र वातावरण प्रदूषण भएको भन्दै महानगरपालिकाले 1 लाख जरिवाना तोकेको थियो। तर नेकपा एमाले महानगरपालिकाले तोकेको जरिवाना पत्र औचित्यहीन सिरकटो भन्दै प्रतिक्रिया दिइरहेको छ। सभा नसकिँदै आफ्ना स्वयंसेवकले सफाई गरिरहेका बेला महानगरका मेयर बालेन्द्र शाहले स्टन्टबाजीका लागि यस्तो गरेको आरोप पनि लगाएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता दरबार मार्गको साँघुरो गल्लीमा किन नेकपा एमाले खुम्चियो त यसबारे सबैले चासोको साथ हेरेका छन्। 1 लाख मानिस उतार्ने भनेको नेकपा एमाले 3000 मानिस पनि उतार्न नसकेपछि चासो बढेको छ। गत आम निर्वाचनमा नेकपा एमालेको मत करिब 6% ह्रास आएको थियो। शुक्रबारको फितलो सभाले नेकपा एमालेको सङ्गठन र ओलीको लोकप्रियता थप ह्रास सङ्केत गरेको छ।
शक्ति प्रदर्शन भनिएपछिको सभापछि नेकपा एमाले झनै कमजोर र फितलो देखिएको बताइएको छ। दुई ठूला पुराना दलको गठबन्धन सरकार नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीको पार्टी नेकपा एमाले मङ्सिर 7 गते शुक्रबार अराजकता, सामाजिक विभेद र विकृत विरुद्ध लोकतान्त्रिक समाज तथा विश्वत फैलाउने विरुद्ध राष्ट्रिय एकताको पक्षमा भन्दै सडक प्रदर्शनमा सभा गरियो। तर शक्ति प्रदर्शन भनिएको सभापछि एमाले झनै कमजोर र फितलो देखियो। 1 लाखभन्दा बढी समर्थकलाई सडकमा उतारेर सरकार र पार्टीको विपक्षमा उठिरहेका गुनासा र आवाजलाई जवाब दिने भनिएको सभामा लक्ष्यको 10% पनि मानिस जम्मा भएनन्। न त सभाबाट प्रधानमन्त्री ओलीले त्यस्तो कुनै सन्देश नै दिए जो सडकबाटै दिन आवश्यक रहेको थियो। नेकपा एमाले कुनै बेला जनपरिचालन गर्न खप्पिस बलियो सङ्गठित भएको पार्टी मानिन्थ्यो। तर गत शुक्रबारको सभापछि प्रश्न उठेको छ कि अब एमाले अब दरबार मार्गको साँगुरो गल्लीमा खुम्चिएको हो त भनेर प्रश्न पनि उठेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय विभिन्न खाले विवादमा परेकै कारण केपी शर्मा ओली दर्शक महानुभावहरू चेपुवामा परेका र जनताको नजरमा लखटिने गरेको समेत बताइएको छ। दर्शकवृन्द, यसैबीच केपी शर्मा ओलीले सत्ता मोहका कारण आफ्ना इच्छा आकांक्षाहरू पनि मारेको कतिपयले बताएका छन्। यता भने बीआरआई कार्यक्रममा देउबासँग केपी शर्मा ओलीको झुकाव रहेको छ भने काङ्ग्रेसकै लाइन स्वीकार गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मानव तस्करी आरोप लागेका कोशीका पूर्व मन्त्री लीला बल्लभले किन क्लिन चिट पाए त? यसबारे पनि प्रश्न गर्न नभुल्नुहोला। मेडिकल व्यवसायी दुर्गा प्रसाईले जेलबाटै प्रधानमन्त्री केपी शर्मा ओलीको दर्शक महानुभावहरू छानबिन हुनुपर्ने माग गरेका छन्। यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।